रत्ननगर नगरपालिकाद्वारा आयोजित प्रमुख प्रशासकहरूको स्वागत तथा आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम पुस्तिका कार्यक्रमका अध्यक्ष एवं रत्ननगर नगरपालिका नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, शाखा प्रमुखज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सबैलाई नमस्कार। विशेष गरी हामीले दुईटा काम आज गर्दैछौँ। पहिलो काम चाहिँ हामीले प्रमुख प्रशासकीय अधिकृतलाई स्वागत गर्दैछौँ र उहाँलाई म के भन्न चाहन्छु भने हामी जनप्रतिनिधि आएको लगभग 3 वर्ष 3.5 वर्ष हुन लाग्यो, 20 महिना जति बाँकी छ, 40 महिना बिताइसक्यौँ। जनप्रतिनिधि चाहिँ यति पढेको यति योग्यता भएको भन्ने पनि हुँदो रहेछ। समाजले नागरिकले पत्यायो भने मेयर उपमेयर वडाध्यक्ष सदस्य हुन पाउने, कानुन सबै नजानेको पनि हामी हुनसक्छ। र मेरो के आग्रह छ प्रमुख प्रशासक, विधि मिच्ने कुरा चाहिँ नगरिदिनु होला। विधि पालन गर्ने र नगरपालिकाको संस्थागत विकासलाई चाहिँ मुख्य रूपमा ध्यान दिनु हुनको निम्ति पनि विनम्र आग्रह गर्छु। र मैले पहिले पहिले पनि भन्ने गरेको थिएँ, हामी अहिले बिहानदेखि बेलुकासम्म 12 घन्टै जनप्रतिनिधिहरू काम गर्छौँ, तर हामीलाई राम्रो कसैले भन्दैन। हामीले दिने सेवामा चाहिँ आजको काम भोलि चाहिँ नभनिदिनु होला। आज हुन सक्ने काम प्रमुख प्रशासक अधिकृत लगायत सबै शाखा प्रमुख कर्मचारी साथीहरूलाई मेरो आग्रह छ, जे हुन सक्ने काम आजको आजै गरौँ, नहुने काम भए यो कारणले कानुनले नमिल्ने कुरा भए प्रष्ट रूपमा जनतालाई बुझाउने काममा चाहिँ ध्यान पुगोस् भन्ने कुरा राख्न चाहन्छु। र उहाँको यो रत्ननगरको बसाइ पक्का पनि सुखद हुनेछ, रत्ननगरले विकासको फड्को मार्नेछ भन्ने कुरा राख्न चाहन्छु। त्यसै गरी हामीले आज वार्षिक बजेट तथा कार्यक्रम पुस्तिका पनि प्रकाशन गऱ्यौँ। विगत वर्षहरूभन्दा क्रमिक रूपमा हामीले छिटो छिटो मङ्सिरतिर पनि नआउने पुस्तक अहिले हामीले भदौको पहिलो हप्तामै प्रकाशन गऱ्यौँ। अब यो प्रकाशन भइसकेपछि विभिन्न शाखाहरूले आफ्नो शाखा अन्तर्गत के के बजेटमा पुस्तकमा लेखिएका छन् ती कामलाई चाहिँ आजैदेखि अध्ययन गरेर कुन कुन महिनामा के के काम हुने हो। हामी सधैँ असारमा आतुरी गर्ने चलन छ। वैशाख चैतपछि वैशाखदेखि चाहिँ अनि दिनदिनै मिटिङ गर्ने, तालिम गर्ने, गोष्ठी गर्ने, विकास बाटो बनाउने, कुलो बनाउने, स्कुल बनाउने काम गर्छौँ। त्यो काम चाहिँ कम्तीमा पनि हामीले जेठ आउँदा वैशाखभरिमा चाहिँ सबै काम सकेर जेठमा चाहिँ हामीले काम सक्यौँ भन्ने अवस्था सिर्जना गर्नको निम्ति सबैको आफ्नो ठाउँबाट भूमिका रहोस् भन्दै मेरा भनाइहरू अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।